Hello and namaste everyone. Welcome to Learning English. आजको क्लासमा हामीले सिक्नेछौँ अङ्ग्रेजीमा प्रश्न सोध्न। ओके, एकदमै सजिलो तरिकाले अङ्ग्रेजीमा प्रश्न सोध्न सिक्नेछौँ है त। सो हामी दैनिक कन्भर्सेसन गर्दाखेरि चाहिँ प्रश्न सोध्न एकदमै आवश्यक छ। जति उत्तर दिन तपाईँलाई आवश्यक छ त्यति नै आवश्यक चाहिँ प्रश्न सोध्न पनि जान्नु आवश्यक छ। सो यो भिडियोमा हामीले अङ्ग्रेजीमा प्रश्न कसरी सोध्ने त, हैन, कहिले, किन, कहाँ, कसरी, हैन भनेर चाहिँ जुन हामी प्रश्न गर्छौँ त्यस्ता प्रश्न गर्दाखेरि चाहिँ हामीले कसरी सोध्न सक्छौँ त त्यो सबै डिटेलमा जान्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त। सुरु गरौँ, let's get started. So फर्स्टमा हामीले चाहिँ छोटो छोटो प्रश्नहरूको प्र्याक्टिस गरौँ है त। त्यसपछि हामीले चाहिँ यी प्रश्नलाई चाहिँ हामीले कसरी सोध्ने त त्यसको बारेमा हामीले सिकौँला। ओके, सो के गर्ने भन्नु पर्यो, के गर्ने, what to do, what to do, के गर्ने, what to do. के हेर्ने, what to see, what to see. के जान्नु छ, what to know, what to know. के भन्ने, what to say, what to say. के खाने, what to eat, what to eat. अगाडि के अथवा अर्को के, what next, what next. उसको बारेमा के, what about him, what about him. के खाना पकाउने, what to cook, अथवा खाना के पकाउने, what to cook. के पढ्ने, के अध्ययन गर्ने, what to study, what to study. म नै किन, why me, why me. म किन हुन्न, why not me, why not me. अब किन, why now, वा अहिले किन, why now. उसलाई किन, why him, why him. तिनीहरू किन, why them, why them. तिमी किन, why you, why you. हामी किन, why us, why us. किन जाने हो, why to go, why to go. यो को हो, who is it, who is it. तिमी को हो, who are you, who are you. ऊ को हो, who is he, who is he. त्यस्तै उनी को हुन् भन्न सोध्नु पर्यो, who is she, who is she. म को हुँ, who am I, who am I. तिनीहरू को हुन्, who are they, who are they. को हाँस्दैछ, who is laughing, who is laughing. अब को, why, who now, who now. कहाँ जाने, where to go, where to go. कहाँ खेल्ने, where to play, where to play. कसरी जाने, how to go, how to go. यो कसको हो, whose is this, whose is this. त्यहाँ को छ, who is there, who is there. कहिले जाने, when to go, when to go. कहिले खाने, when to eat, when to eat. कसरी सुरु गर्ने, how to start, how to start. कति फोहोर, how dirty, how dirty. तिम्रो हिम्मत कसरी भयो, how dare you, how dare you. तिम्रो परिवारलाई कस्तो छ, how is your family, how is your family. तपाईलाई के मनपर्छ, what do you like, what do you like. तपाईको घर कति टाढा छ, how far is your home, how far is your home. तपाईको नियत के हो, तपाईको मनसाय के हो, what is your intention, what is your intention. तिमी किन सुन्दैनौ, why don't you listen, why don't you listen. यो सबै के बारेमा हो, what is it all about, what is it all about. तिमी कहिले जान्छौ, when will you go, when will you go.
तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? How is your health? तपाईले कति पैसा खर्च गर्नुभयो? How much money did you spend? How much money did you spend? तपाईले कति पैसा खर्च गर्नुभयो? सो हामीले कति के के जान्यौँ त? छोटो छोटो प्रश्नहरू जान्यौँ हैन, जुन हामीले चाहिँ घरमा रेगुलर बोल्ने गर्छौँ। ओके, यी प्रश्न चाहिँ हामीले कहाँ, कहिले, कसरी, किन, कुन, कसको भनेर सोध्यौँ हैन। सो अब त्यस्ता शब्दहरू हामीले जान्नु पर्यो जुन हामीले चाहिँ कुन सोद्धाखेरि चाहिँ कुन शब्दको प्रयोग गर्ने त हैन, त्यो हामीले डिटेलमा जान्नु पर्यो। ओके, सो इङ्ग्लिसमा प्रश्न कसरी सोध्ने भन्दाखेरि चाहिँ टु टाइप्सबाट चाहिँ हामी प्रश्न सोद्धाखेरि चाहिँ दुई तरिका, दुई प्रकारको हुन्छ। एउटा हुन्छ यस अथवा नो, यस नो क्वेसन हैन, अर्को हुन्छ WH family. Yes no question भनेको कस्ता प्रश्न हुन् भन्दाखेरि चाहिँ जुन तपाईले प्रश्नको एन्सर चाहिँ यस अथवा नोमा दिन सक्नुहुन्छ। जस्तो is he your father हैन, के उहाँ तिम्रो बुवा हो भन्दाखेरि चाहिँ अब बुवा हो भन्दा यस, होइन भन्दा नो, सिम्पल जवाब तपाईले दिन सक्नुहुन्छ हैन। हो अथवा होइनमा जवाब दिने चाहिँ के हुन् त? यस नो क्वेसन हुन्, जुन चाहिँ हामीले हेल्पिङ वर्बबाट चाहिँ सोध्न सक्छौँ। डब्लुएच फ्यामिली भनेको कस्ता प्रश्न हुन् भन्दाखेरि चाहिँ जसको एन्सर चाहिँ हामीले यस अथवा नोमा दिन सक्दैनौँ। तपाईले यसको प्रपर तरिकाले चाहिँ एन्सर गर्नुपर्छ। जस्तो वेयर is your book, तिम्रो बुक कहाँ छ भन्ने कुरा आयो हैन। अब कहाँ छ भन्दा त यस अथवा नोमा त भन्न मिलेन नि त हैन। सो टेबलमा छ, it's on the table हैन। अब झोलामा छ, ब्यागमा, इन the bag भन्न सक्नुहुन्छ। अब कहाँ छ त्यसको प्रश्न सोद्धाखेरि चाहिँ हामीले जवाफ दिनु पर्यो, त्यसलाई चाहिँ हामी डब्लुएच फ्यामिली भन्छौँ। Yes no always start with helping verbs जस्तो is, am, are, do, does, did, will, shall, has, have. यी हेल्पिङ भर्बबाट अलवेज स्टार्ट हुन्छन् यस अथवा नो क्वेसनहरू चाहिँ। ओके, जस्तो are you doctor, तिमी डाक्टर हो भन्दाखेरि चाहिँ हो भने यस, होइन भने no. Do you love me, के तिमी मलाई मन पराउँछौ भन्दा चाहिँ माया गर्छौ भन्दा चाहिँ माया गर्छु भन्दा यस I love you हैन, अथवा नो I don't love हैन। So does she like chocolates, के उनलाई चक्लेट मनपर्छ? यसको पनि तपाईँले यस नो क्वेसनमा दिन सक्नुहुन्छ। स्याल we start, के हामी सुरु गरौँ? Have they arrive, के तिनीहरू आइपुगे? Will you come tomorrow, के तिमी भोलि आउनेछौ हैन। यी भनेका के हुन् त? हेल्पिङ भर्बबाट स्टार्ट भएका चाहिँ प्रश्नहरू जसको उत्तर तपाईँले यस वा नोमा दिन सक्नुहुन्छ। अब डब्लुएच क्वेसनहरू भनेको के हुन्छ? The most common WH words are who, what, where, when, why, how. Okay, जस्तो हु भनेको use to ask about people, जहिले पनि मानिसहरूको बारेमा तपाईँले सोध्नु पर्यो। जस्तो हु are you हैन सोध्नु पर्यो भने चाहिँ हुको प्रयोग गर्ने, हुबाट प्रश्न सोध्ने। What asks, use to ask about things or actions हैन, कुनै कुराको बारेमा जानकारी वा कार्यको बारेमा जानकारी, त्यसको बारेमा गराउँदाखेरि चाहिँ वाटको प्रयोग। What is your name, तिम्रो नाम के हो? वेयर भनेको use to ask about places or locations, यो चाहिँ वेयर भनेको कहाँ, जहिले पनि ठाउँ स्थानहरूको बारेमा, तिमी कहाँ जा, वेयर are you going, तिमी कहाँ जाँदैछौ, प्लेसको बारेमा हैन। सो when भनेको use to ask about time, समयको बारेमा। ओके, कहिले भन, when is your birth, तिम्रो जन्मदिन कहिले हो, कुनै टाइमको बारेमा सोध्नु पर्यो भने चाहिँ। वाइ भनेको use to ask for reasons or causes, जस्तो कारणहरू तपाईँले सोध्नु पर्यो। Why are you crying, तिमी किन रोइरहेको छौ भनेर सोध्नु पर्यो। ओके, सो how भनेको चाहिँ use to ask about the manner or process, कुनै तरिका एउटा प्रक्रिया तरिका बारेमा, यो कसरी हुन्छ हैन, यो कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ हाउको प्रयोग गर्ने। डब्लुएच वर्डको प्रश्न सोद्धाखेरि चाहिँ यसको स्ट्रक्चर कस्तो हुन्छ त? पहिला डब्लुएच वर्ड जुन हामीले अगाडि हेऱ्यौँ हैन, प्लस एक्जुलरी भर्ब जुन is, am, are, do, does, did हैन, हेज, have यी हुन्, र अनि त्यसपछि बल्ल subject plus main verb plus object. WH word, auxiliary verb, subject, main verb र अब्जेक्टबाट चाहिँ हामीले प्रश्न सोध्छौँ। जस्तो इक्जाम्पल हेरौँ, वेयर are you going, तिमी कहाँ जाँदैछौ भनेर चाहिँ Where are you going? यसमा where के हो त? WH word हो। आर भनेको auxiliary verb हो, you भनेको सब्जेक्ट र गोइङ भनेको के हो त? मेन भर्ब हो, कहाँ जाँदै भन्नु पर्यो भने चाहिँ है त। सो तपाईँले स्ट्रक्चर पनि जान्नुभयो, इक्जाम्पल पनि जान्नुभयो। अब हामीले त्यस्ता वर्डहरूलाई चाहिँ नेपाली मिनिङ र इक्जाम्पल सहित जानौँ है त। सो पहिले छ what, WHAT, what भनेको के, के। जस्तो तपाईँ जीविकोपार्जनका लागि के गर्नुहुन्छ? What do you do for a living? What do you do for a living? What all भनेको के के, के के। जस्तो तपाईँलाई मेरो बारेमा के के थाहा छ? What all do you know about me? What all do you know about me? What else, अरू के वा अरू के के भन्नु पर्यो। तपाईसँग अरू के छ? What else do you have? What else do you have? At what time, कति बजे? At what time do you come home? कति बजे घर आउँछौ? तिमी कति बजे घर आउँछौ? At what time do you come home? Why, why भनेको किन। तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? Why are you doing this? For what, के को लागि? For what? For what did you go there? For what did you go there? तिमी त्यहाँ के का लागि गयौ? When, when भनेको कहिले। When do you go there? When do you go there? तिमी त्यहाँ कहिले जान्छौ? How often भनेको कहिले कहिले। How often do you play there? How often do you play there? तिमी त्यहाँ कहिले कहिले खेल्छौ, मतलब कति पटक खेल्छौ भन्नु परेको भने। सो अन्टिल when भने कहिलेसम्म अथवा how long, okay, कहिलेसम्म भन्नु पर्यो अन्टिल when अथवा how लङको प्रयोग गर्ने। जस्तो until when do you stay in the office? तपाईँ कहिलेसम्म अफिसमा बस्नुहुन्छ अथवा how long do you stay in the office? त्यो समयको बारेमा कतिसम्म भन्नु, कहिलेसम्म। कहिलेदेखि भन्नु पर्यो भने चाहिँ सिन्स when अथवा for how long, from when, कहिलेदेखिको लागि चाहिँ तिनवटा मध्ये तपाईँले कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। Since when have you been playing? Since when have you been playing? तिमी कहिलेदेखि खेल्दैछौ? Where, where भनेको कहाँ। Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? From where, from where अथवा where from कहाँबाट। Where are you coming from? अथवा from where are you coming from? Coming, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? Where all, where all भनेको कहाँ कहाँ। Where all do you go? Where all do you go? तिमी कहाँ कहाँ जान्छौ? How, how भनेको कस्तो, कसरी। How are you? तिमीलाई कस्तो छ। What kind of, कस्ता कस्ता, कस्ता प्रकारका, कस्ता किसिमका भन्नु पर्यो। What kind of अथवा what type of. What kind of people are there? त्यहाँ कस्ता कस्ता मानिसहरू छन्। What kind of people are there? Who, who भनेको को। Who are you? तिमी को हौ। Who all भनेको को को। Who all are with you? Who all are with you? तपाईँको साथमा को को हुनुहुन्छ। Who all are with you? Which, which भनेको कुन। Which pens is yours? कुन कलम तपाईँको हो? Which pens is yours? Which all, कुन कुन, कुन कुन कलम तिम्रो हो? Which all pens are yours? Whose, whose भनेको कसको। Whose pen is this? यो कलम कसको हो? Whose pen is this? Whom भनेको कसलाई। Whom did you call? तपाईँले कसलाई फोन गर्नुभयो? Whom did you call? With whom, कोसँग वा for whom भनेको कसको लागि। About whom भनेको कसको बारेमा। About whom. About whom are you thinking? About whom are you thinking? तपाईँ कसको बारेमा सोच्दै हुनुहुन्छ? By whom, कसको द्वारा।
By whom did you know about this? तपाईले यो कुरा कसको द्वारा थाहा पाउनुभयो? By whom did you know about this? When and why? कहिले र किन? When and why did you give him this pen? When and why did you give him this pen? तपाईले उसलाई यो कलम कहिले र किन दिनुभयो? सो कहिले र किन, when and why. कहिले र कहाँ, when and where. कहिले र कसरी भन्नु पर्यो, when and how. When and whom, कहिले र कसलाई। How many भने कतिवटा, how many. काउन्टेबलको लागि जब तपाईँले कतिवटा कति भन्न गर्न सक्नुहुन्छ त्यसको लागि। How many pens do you have? तपाईसँग कतिवटा कलम छन्? How many pens do you have? How many people, कतिजना मानिस। How many people, how many such people, यस्ता मान्छेहरू कति। How much, कति, जुन तपाईँले काउन्ट गर्न सक्नुहुन्न, अनकाउन्टेबलको लागि चाहिँ how much. How much water do you have? तपाईसँग कति पानी छ? How much water do you have? Okay, so that's all. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँले यो भिडियोबाट धेरै कुरा चाहिँ लर्न गर्नुभयो, किनभने प्रश्न सोध्न एकदमै आवश्यक छ र डब्लुएच वर्डहरूबाट हैन, जुन प्रश्न हामीले गर्छौँ कुराकानी गर्दाखेरि चाहिँ ती तपाईँले चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो र धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु पर्यो है त। तपाईँ भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त। Thank you so much for watching.